बुढीमा फेरि गाली गर्छन्। के? जुन बाटो मलाई जानु छैन नि, त्यो जुन घर जानु छैन नि बहिनी, त्यो बाटो त्यो बाटै नसोध्नु के मलाई त जान्न म त। मलाई कोही पनि चाहिएन, मेरो एक्लै जिन्दगी ठिक छ। मलाई अहिले मलाई मेरो सबजना मलाई बिहा गर्ने भने एकाएक केटा आउँछन्, एकाएक केटा छन्, आएका छन्, छानी छानी आएका छन् कि साथीहरू। त्यो बढी भएको होइन, तर मलाई के मैले भन्न चाहन्छु के भन्दाखेरि मेरो बाउआमाको इच्छा विपरीत म काम गर्दिनँ अब, किनभने मैले मेरो बाउआमाको इच्छा विपरीत धेरै काम गरेँ, मैले गलत गरेँ, मैले धेरै गलत गरेँ। अब म त्यो काम म गर्दिनँ कि। अब गर्दिनँ। सब thank you so much. धेरै गरेँ, अब गर्दिनँ भाइ। सुशील यसमा साथी छैन त, नआउनु है, मेरो यहाँ को आयो? किन भन्दाखेरि मैले यस्तो के सिस्टर के भने यस्तो के मैले धेरै बाउआमाको कुरा नमानेको कारणले गर्दा आज म मेरो के अरे मैले गल्ती बाउआमाको कुरा नमान्नाले मलाई आज यस्तो भयो नि त होइन। यस्तो के अरे नमान्नाले मैले आज दुनियाँको छिची खानु पर्यो, दुनियाँको न रगतको न डल्लाको न कहिले ए कति गाली गरेर कति सराप खानु पर्यो होइन। हो नि, एउटाको कारणले गर्दाखेरि होइन। त्यही भएर मलाई कोही पनि चाहिन्न, काठमाडौँको मान्छे त मलाई कोही पनि चाहिन्न साथीहरू। अब त यो केटा मान्छे त झन् म त टाढै बसेको है। हाई हल्लो भन्ने कुरा छँदैछ होइन, हाई हल्लो भन्ने कुरा छँदैछ गाइजहरू होइन। तर त्यो खानु भएको मलाई भोक लाग्यो भाइ, मुखै रसायो। खानु न, म त कालो दालमा जिम्बुले झानेको, घिउ हालेर जिम्बु झानेको, अनि के अरे च्याउको अचार बनाएको। आज च्याउ थोरै थियो, अनि काउली हालेर काउली पनि हालेर बनाएको, अनि आलु हालेर बनाएको, अनि कालो दाल बनाएको, अनि कुखुराको मासु बनाएको। काठमाडौँमा त स्वार्थी मात्र होइनन्। फेरि मैले फेरि मान्छेले यहाँ भन्दाखेरि फेरि के भन्यो भने न, ए लाइभमा बसेर मिनाले यस्तो भनेथी उस्तो भनेथी भनेर त्यो रमालाई कुरा लगाइदिएर नि गाइजहरू, त्यो रमालाई कुरा लाएर मिना दिदीले यस्तो भन्नुभयो उस्तो भन्नुभयो लाइभमा भनेर त्यो रमालाई धेरै कुरा लगाइदिने। हेरे त्यस्ता कुरा लाउने मान्छेहरू हेर, तिमीहरूले त्यो रेकर्ड र कि चाहिँ ऊ रेकर्ड अथवा चाहिँ मैले बोलेको भोइस रेकर्ड छ भने चाहिँ तिमीहरूले पब्लिक गरौ होइन। मैले रमाको बारेमा केही बोलेछु भने, नत्र भने यो रमालाई ए मिनाले यस्तो भनेथी उस्तो भनेथी भनेर धेरै चुरीफुरी गर्ने काम नगरौ है, तिमीहरूलाई मैले भन्दैछु। जसले कुरा लाउँछ नि त्यो मान्छे झारे हो, किनकि रमा रमा कहिले पनि छुट्दैन। मैले भने नि मेरो माइतीमा मलाई भन्दा रमालाई र मेरो माइतीमा रमा मलाई भन्दा रमालाई र ज्वाइँलाई इज्जत गर्छन्। मैले भोलि केटा बिहा गर्न पर्यो भने मैले रमालाई देखाउनु पर्छ, ज्वाइँलाई देखाउनु पर्छ, किनकि मेरो त दोस्रो स्वरूप त रमा र रमाको बुढा खान् नि त, बुझ्नुभयो नि। त्यही भएर तिमीहरूले मिना दिदीले यस्तो भन्नुभएको थियो उस्तो भन्नुभएको थियो भनेर जति पनि तिमीहरू कुरा लाउँछौ नि, हामी दुई दिदीबहिनीमा हामी यो कानले सुन्छौँ यो कानले उडाउँछौँ, हामी दुइटै दिदीबहिनी हो नि। उहाँ हाम्रो दिदीबहिनीमा कहिले पनि झगडा हुँदैन। चामल चाहिँ उसो हो, लङ्ग्रिउ चामल के। काठमाडौँ यस्तो मान्छे चिन्नु सक्नुपर्ने रहेछ।
तै राम्री छेस्, तँ राम्री भएर होला तेरो बुढो अर्कोतिर लाएको। कति पर्छ एक बोराको अरे? यसलाई 4000मा कति पो फर्केको, कति सय फर्केको बिर्सेँ मैले त। मैले पहिला पहिला अर्कै चामल खान्थेँ, यो जिरा मसिना खान्थेँ कि, अनि अचेल चाहिँ मैले यो खान लगाएको। मैले तिनवटा बोरा सकेँ कि 3500 हो, त्यति सय 3500 समथिङ त्यस्तै होला। अँ होला, के चामल पो छ नाम उस पर्दो रहेछ, के पर्दो रहेछ भने यसमा त कोपन पर्दो रहेछ, कोपन परेको थियो। अनि यसरी स्क्याच गरेको, अनि 50 हो कि 100 रुपियाँ परेको थियो। अनि स्क्यान गरेपछि हाम्रो ई सेवामा पैसा आउने के, त्यस्तो थियो, त्यस्तो थियो। अँ हो नेवारी, अँ होला, अब नेवारी नै होला, उता फर्केको होइन। खै ठ्याक्कै खोलेर मैले यसो हेरेको त भित्र यत्रो चिट्टा जस्तो पऱ्यो। अनि त्यो चिट्टालाई चाहिँ स्क्यान गर्नु कोर्नु भन्दो रहेछ। अनि कोरेँ, कचौरा परेछन्, कचौरा परेन। अनि यसरी स्क्यान गरेँ, अनि स्क्यान गर्नु भन्यो। अनि मोबाइलमा स्क्यान गरेको त 50 रुपियाँ कि 100 रुपियाँ टिलिक्क आएको थियो खातामा। अहिले देखाउँछु पछि है। हजुरलाई नबुझ्ने बोल्ने मान्छेहरू कुकुर कुकुर्ने हो अरे। Thank you sister. मलाई कसैको बारेमा बोल्नै होइन सिस्टर, मलाई कसैलाई यस्तो भन्नु उस्तो भन्नु भन्ने नै छैन। मेरो बारेमा कसैले औला उठाउँछ भने त्यसलाई फर्केर जान्छ। आज रमाले नै मासु मिठो बनाइछ भन्दै थिएँ, खाएर गएँ। म थप्ने नेवारी चामल हो होला सिस। अब हिन्दी बोल्नुपर्छ है गेम खेलेर। सहनु पर्छ सिस। कालो दाल, आज कालो दाल पकाएको, कालो दाल पकाएर जिम्बुले झानेको घिउले, कस्तो मिठो पो भएको थियो। एउटै भयो। ए तिमी पनि यसो खान्छौ? म त लसुन र अदुवा पहिले हाल्छु। अनि दिदी म पोखरा आएपछि हजुरलाई भेट्छु। हस् हस्। अनि पोखरा होइन काठमाडौँ भनौँ न भाइ। अनि पहिला लसुन अदुवा त पहिल्यै हाल्छु पिटेर। अनि जिम्बु के जिम्बुले कति महिना पुग्छ त्यो चाहिँ म थाहा छैन सिस्टर। होइन भोलि जिम जाने हो। ए हस्, जीवन भाइ हो तपाईँ?
तपाईँ जीवन भाइ होइन हो कि को है? सत्य गरिदिनु हो। होइन ए मोटी दिदी हजुर कविता ज्यान पेट लाग्छ नाइटमा नखाने भने त म त चक्कर लाउँछ है। हराएर छुटेको थोक हो। जान्छु कि लास्ट सास पनि देख्न सकु। हराएर छुटेको कहिले पनि नबिर्स। के?